दिवस मनाउँदैछौँ। वातावरण दिवस मनाउँदै गर्दाखेरि नगरी नहुने, नभई नहुने, हामीले पनि बुझ्नुपर्ने र हाम्रो अहिलेको नयाँ जेनेरेसन, विशेष त हाम्रो छोराछोरीहरू र नाति नातिनाहरूलाई बुझाउनु पर्ने विषयहरू चाहिँ वातावरण दिवससँग अत्यन्तै जोडिएको छ। किनभने हामी अहिले सबैले घरमा कस्तो गर्मी भएको भनेर भन्छौँ, पहिला त यस्तो गर्मी हुँदैन थियो भन्ने पनि, अनि पानी पनि सिजनभन्दा पनि कहिले पर्ने कहिले चाहिँ एकैछिनमा घाम लाग्ने, एकदमै मौसम चेन्ज भएको अवस्था पनि छ। सबैले फिल गरेको भनेको अहिले पोल्युसन उपत्यकामा सबभन्दा धेरै पोल्युसन छ हुँदैन थियो, तर अहिले चाहिँ सबै उल्टिएको छ, अब जमिन सकिएको छ। त्यसकारण अबको यो पाँचौँ आजको चाहिँ विश्व वातावरण दिवसको नारा नै पृथ्वीलाई जोगाउँ भन्ने छ। माटोलाई जोगाउँ, पृथ्वी भन्दा नि माटोलाई जोगाउँ। माटो सकियो भने हाम्रो अस्तित्व रहँदैन, किनभने माटोमै हामीले सबै खानेकुरा त्यहीँबाट उमार्नुपर्छ। माटोमै उम्रेको रुख बिरुवाले हामीलाई अक्सिजन दिन्छ र त्यही माटोको कारणले नै पानीको रिसोर्सहरू, पानीको स्रोतहरू पनि रहिरहन्छ। भनेपछि हाम्रो मानसिकतामा असर गरिरहेछ यो हावापानीले, यो वातावरणले। र अहिलेको अध्ययनले चाहिँ यदि तपाईँलाई कुनै सुगरको रोग, कुनै चाहिँ मानसिक समस्या, कुनै चाहिँ त्यस्तो डिप्रेसनहरू छ भने तपाईँ माटोमा केही समय बस्ने हो भने, रुख बिरुवाको वरिपरि मात्रै तपाईँ हप्ताको एकचोटि गएर बस्ने हो भने पनि तपाईँको सुगर पनि घट्छ, प्रेसर पनि घट्छ, तपाईँलाई डिप्रेसन जस्तो रोग पनि ठिक हुन्छ भनेर अहिले अध्ययन गरेको छ। र ठुल्ठुलो अहिले चाहिँ धनी राष्ट्रहरूले चाहिँ अब हामी सहरमा बस्दैनौँ, अब गाउँमा गएर बस्नुपर्छ, अनि मात्रै हामी स्वस्थ हुन सक्छौँ भनेर। अब बाहिर त ट्रेनहरू छ, ट्रेनमा छिटै पनि आउन सक्छ, तर गाउँमा गएर बस्ने अनि काम गर्न मात्रै सहरमा आउने गरेको छ। फेरि चाहिँ गाउँको जीवनमा फर्किन थालेको अवस्था छ, किनभने धेरै रोग आएको कारणले। त्यसकारण हाम्रो सिद्धिएको अवस्था छैन अहिलेसम्म पनि। अझै पनि हाम्रो घरमा अलिकति भए पनि आँगन बाँकी छ, पौसीमा अलिकति भए पनि माटोलाई आफैले खाउँ, स्वास्थ्य पनि हुन्छ, पृथ्वी पनि जोग्छ, वातावरण पनि जोगिन्छ र यो इकोसिस्टम पनि राम्ररी चाहिँ चल्छ। त्यसपछि हाम्रो सम्पत्तिभन्दा पनि ठुलो हाम्रो अक्सिजन एकछिन भएन भने हामी बाँच्न सक्दैनौँ। हामीले कोभिडमा फिल गऱ्यौँ, अक्सिजन कमी भयो भने एक दिन मात्रै हामी हस्पिटल गएर अक्सिजन लिनु पर्यो भने पनि एक दिनमै हामीले दसौँ हजार पैसा तिर्नुपर्छ। त्यो पैसा तिरेर अक्सिजन हामीले किन्न सक्दैनौँ, त्यसले हाम्रो जीवन बाँकी रहँदैन। त्यसकारण अक्सिजन जोगाउनको लागि पनि बिरुवा अत्यन्तै जरुरी छ। यो चाहिँ वातावरणको तापक्रमलाई कम गर्नको लागि पनि बिरुवा अत्यन्तै जरुरी छ र हाम्रो अर्को पुस्तालाई स्वस्थ बनाउनको लागि पनि हामीले वातावरण जोगाउनै पर्छ। फोहोर गर्ने पनि हामी आफै हो। हामीलाई सजिलो मात्रै खोजेर चाहिँ धरतीलाई चाहिँ गाह्रो बनाइदियौँ भने भोलि त्यो धरतीले त्यसको चाहिँ डिफेक्ट चाहिँ हामीलाई नै, बेफाइदा चाहिँ हामीलाई नै दिन्छ। त्यसकारण आजैदेखि सुरु गरौँ। हामी चाडबाड मनाउँछौँ, यो महिनापछि यो जात्रा आउँछ, यो महिनापछि यो चाड आउँछ भनेर हामी सबैलाई कण्ठ छ, तर चाहिँ वातावरण दिवसको विषयमा हामी धेरैलाई थाहा छैन। त्यसकारण वातावरण दिवसलाई पनि हाम्रो नखःचखः जस्तै चाडबाड जस्तै गरेर मनाएर बिरुवालाई माया गरौँ। बिरुवालाई माया गऱ्यौँ भने मात्रै हामी स्वस्थ रहन सक्छौँ, हामी धरती चाहिँ जीवित राख्न सक्छौँ। त्यसपछि मात्रै हामी चाहिँ बाँच्नुको अर्थ पनि रहन्छ भन्ने कुरा यहाँहरू सबैलाई सन्देश दिँदै हामीले यसपालिको महानगरले पनि 19 वडाले पनि सबै घरले कमसेकम एउटा बिरुवा चाहिँ रोपौँ भनेर एउटा सन्देश पनि दिएका छौँ। अझ तपाईँहरूसँग ठाउँ छ भने आज मात्रै रोप्नुपर्छ भन्ने छैन, भोलि पनि पर्सि पनि बिरुवा रोपौँ, आफूले उत्पादन गरेको आफै खाउँ, बिरुवा पनि जोगिन्छ, आफ्नो चाहिँ पैसा पनि जोगिन्छ, स्वास्थ्य पनि बन्छ र हरियालीले हामीले पृथ्वीको लागि केही काम, केही योगदान पनि गरेको हुन्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यो सन्देश हामीले अब हाम्रो नखःचखः र चाडबाड जस्तै गरेर मनाउन अत्यन्त जरुरी छ। माटोसँग चाहिँ टाढा नबस्नुहोस्, माटोसँग जोडिनुहोस्, हरियालीसँग जोडिनुहोस् भन्ने कुराको सन्देश पनि दिँदै सबैमा आजको विश्व वातावरण दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो टिचरहरूलाई पनि म एउटा आग्रह गर्न चाहन्छु, प्रेजेन्टेसन मैले भर्खरै हेरेको प्रेजेन्टेसनमा चाहिँ एकदम अब चाहिँ ग्लोबल वार्मिङ हुन्छ, तातो हुन्छ, अब खत्तम हुन्छ, धरती सिद्धिन्छ, तातो हुन्छ भनेर नेगेटिभ कुरा मात्रै धेरै पढाउनु भयो। नेगेटिभ कुरा होइन। अब हामीले हाम्रो आमा बुवाले बनाएको, पुर्खाले बनाएको घरमै बस्न सिकौँ, नयाँ घर हामी सकेसम्म नबनाउँ र हाम्रो बच्चाहरूलाई हरियाली माटोसँग जोडिने वातावरण बनाउँ भन्ने कुरा पनि सिकायौँ भने, अहिले सिक्यौँ भने, अहिले सुरुवात गऱ्यौँ भने के पनि बिग्रेको छैन, हामीले रोक्न सक्छौँ। त्यसकारण यो।
जस्तै पृथ्वी बाहेक हाम्रो घर अन्त कता छ र? यही एउटा ग्रह होइन, यो बित्यो भन्दैमा हामी अन्त जाने ठाउँ छैन। त्यसैले अहिलेको ग्लोबल वार्मिङ अनि क्लाइमेट चेन्ज यीबाट नतर्सिकन हामी आफ्ना पुर्खाको परम्परा अनुसारको पुरानो घर, वातावरण, हरियाली, माटो यी सबैलाई संरक्षण गर्दै अगाडि जाउँ भन्ने हाम्रो यो वातावरण दिवसको पनि नारा हो, ग्रिन अर्थ क्लिन अर्थ है। यही अन्तर्गत हाम्रो विशेष गरेर वडा नम्बर 19 ले एक घर एक बिरुवा भन्ने एउटा अभियान पनि चलाएको छ। हामी सबैले एउटा बिरुवा चाहिँ रोपौँ नै, यो आजको दिनमा मात्र होइन, जहिले पनि, र सक्यो भने त झन् जति धेरै हुन्छ त्यति रोप्यौँ भने हाम्रो करेसा बारीहरूमा रोप्दै गयौँ, घरहरूमा हरियाली गऱ्यौँ भने झनै राम्रो हुन्छ भन्ने हाम्रो सुझाव हो। र हाम्रा नानीहरूलाई पनि माटोसँग खेल्ने बानी गराइदिनुहोस्। अब आजको कार्यक्रममा विशेष गरेर हाम्रो ललितपुरको उपमेयरज्यूको हातबाट पनि हामी एउटा वृक्षारोपण गर्न जाँदैछौँ।
विश्व वातावरण दिवसको उपलक्ष्यमा भोलि पनि हामी वृक्षारोपण कार्यक्रम राख्न गइरहेका छौँ र तपाईँहरू सबैजनाले ताली बजाइदिनु होला। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूकोबाट हाम्रो इनोग्रेसन भइरहेको छ।
सबैले एकचोटि क्ल्याप क्ल्याप गर्नुहोस् त।
पब्लिक भेहिकल्सहरू कसैलाई भमिटिङहरू हुन्छ, त्यस्तो उकुस मुकुस हुन्छ होइन। त्यसै चाहिँ उहाँहरूले चाहिँ अब पेट्रोल डिजलवाला गाडीहरूलाई अभोइड गरेर इलेक्ट्रिक भेहिकल्सहरूलाई प्रायोरिटी दियो भने त्यसले पनि पल्युसन घटाउन सकिन्छ होइन। अर्को भनेको चाहिँ आजकल मार्केटमा जताततै पोलिथिनहरू धेरै हुन्छ नि होइन। सो पोलिथिन लाउनुभन्दा अब जस्तै हामी मार्केट जाँदाखेरि कपडाको झोला लिएर गयो भने पोलिथिनको युज त कम हुन्छ, तर अब पोलिथिन अब मार्केटमा आइसकेको छ, हामीले इग्नोर त गर्न सकिँदैन नि त त्यसलाई। सो त्यो पोलिथिनलाई हामीले रिड्युस, रिसाइकल, रियुज गर्न सकिन्छ।
माया तरकारी खेती यानातःगु तरकारी न्यायेमाः, हप्ताय् स्वन्ति न्यायेमाः। तरकारी यति फलाएको रहेछ, म त कोही जाँदाखेरि अचम्म लाग्यो मलाई।
News about climate change. अब तपाईँहरूलाई थाहा छ अहिले ग्लोबल वार्मिङहरू बढिरहेको छ, क्लाइमेटहरू एकदम चेन्ज भइरहेछ। त्यसको बारेमा मैले एउटा न्युज ल्याएको छु। जस्तो तपाईँले फोटोमा देख्नै सक्नुहुन्छ, अर्थलाई अहिले हामीले ग्लोबल वार्मिङले गरेको जति उ चाहिँ गरेको छ, अर्थले नै हामीलाई त्यस्तै देखाएको छ अहिले।
यो देखाएको के त? यो सिम्बल के हो? रोको देखाएको, आँसु भरेर देखाएको?
हजुर होइन, अहिले ग्लोबल वार्मिङले गर्दा अर्थलाई कति कति ड्यामेज भएको छ त्यो देखाएको के हो। होइन, अब तपाईँहरूले घुमेर हेर्नु भएपछि मैले हजुरहरूलाई पाँचवटा बुझाउँछु। डिफरेस्टेसन, जस्तो तपाईँहरूलाई थाहा नै छ अहिले जङ्गलहरू काटेर ठुल्ठुलो घरहरू बनाइरहेछन्, बिल्डिङहरू बनाइरहेछन्। तर हामीले एउटा रुख काटेको सट्टा हामीले दुईवटा बिरुवा रोप्यो भने त्यो हाम्रो बच्चाहरूलाई एकदम उनीहरू सहयोग गर्छ।
तपाईँलाई सजिलो क्वेसन होइन। अब यो लानिना छ होइन, हाम्रो लानिनाले चाहिँ यसलाई एफेक्ट गर्छ, यसलाई असर पार्छ कि यो सानो देशलाई असर पार्छ? अब त्यो तपाईँले फोटो हेर्नुभयो अरे होइन, तपाईँ अब हेर्दाखेरि के बुझ्नुभयो त? तपाईँ यसलाई असर पार्दछ कि यसलाई चाहिँ असर पार्छ त्यो लानिनाले?
ठुलो देश।
सक्नुहुन्छ, तपाईँहरू स्टल भिजिटको लागि जान सक्नुहुन्छ। फेरि एकचोटि म भन्दैछु, तपाईँहरूले 8वटा कङ्ग्रेचुलेसन कार्ड पाउनु भएको खण्डमा तपाईँहरूलाई हामी एउटा गिफ्ट दिनेछौँ।
त्योहरू यसैभित्र राखिदियो अनि पछि हाम्रो इको ब्रिक तयार हुन्छ होइन। अनि यो चाहिँ हामीलाई एउटा इको ब्रिकले होइन, हामीलाई अलिक विभिन्न अलिकति धेरै इको डाइअक्साइड, मिथेन, ओजोनहरू ग्यासेसहरू बसेको हुन्छ नि त त्यसमा। अब त्यो ग्यासेस अब हामीले यहाँ हेर्न सक्छौँ, यो पेट्रोल भेहिकल्सहरू बढी युज गरेर हुन्छौँ है, त्यसले कार्बन डाइअक्साइड प्रड्युस गर्छ क्या। अब जस्तै हामीले एसीहरू चलाएर हुन्छौँ, त्यसले कार्बन प्रड्युस गर्छ, जुन चाहिँ एकदम टक्सिक ग्यासेस मानिन्छ कि इन्भाइरोमेन्टको लागि। अब त्यो कार्बन डाइअक्साइडहरू त्यो गएर त एटमोस्फियरमै बस्छ नि त। अब त्यो एटमोस्फियरमा बसेपछि सनले हाम्रो अर्थमा दुईवटा इफेक्ट गर्छ होइन। एउटा युजफुल रे जसलाई हामीले बिहान र बेलुका निस्किँदा बडीमा एब्जर्ब गरेर हुन्छ। अर्को भनेको हार्मफुल रे हुन्छ कि। अब हार्मफुल रे चाहिँ हाम्रो स्किनहरू त्यो डल्लो भयो, विभिन्न किसिमको बिरामीहरू बिरामी पर्ने हुन्छ अनि त्यसपछि यो जुन एटमोस्फियरले सनको हार्मफुल रेलाई पछाडि रिफ्लेक्ट गर्छ नि, त्यो प्रोसेसमा चाहिँ
बाट आउने पल्युसनहरू जुन चाहिँ हाम्रो सिधै बादलमा जान्छ र त्यसले कालो पारेपछि हामीले पनि त्यसरी नै इफेक्ट गर्छ। अर्को रहेको छ ल्यान्ड पल्युसन, जस्तै कि हामीले वेस्ट म्यानेजमेन्ट गरेनौँ भने त्यसले गर्दा चाहिँ हामीले सबै ठाउँमा जथाभावी फोहोर हुन्छ र यसले चाहिँ ल्यान्ड पल्युसन गर्छ। अर्को रहेको छ नोइज पल्युसन। नोइज पल्युसन भनेको चाहिँ जस्तै कि लाउड स्पिकरहरूबाट बोलेर गरिन्छ, भेहिकल्सहरूको आवाजहरूबाट हुन्छ, जसले चाहिँ मानिसहरूलाई धेरै साह्रो पार्छ, डिप्रेसन, एन्जाइटीहरूमा लगिन्छ। अर्को नयाँ टपिक रहेको छ केमिकल पल्युसन, जुन चाहिँ अहिले नयाँ आएको छ। त्यो चाहिँ इन्डस्ट्रिजहरूको प्रडक्ट बनाइसकेपछि बाँकी भएको केमिकलहरूलाई इन्डस्ट्रिजहरूले सिधै ल्यान्डमा फ्याल्छ, जसको कारणले चाहिँ हाम्रो ल्यान्डको फर्टिलिटी पनि कम हुँदै जान्छ। यसले चाहिँ हाम्रो इकोसिस्टमलाई इम्ब्यालेन्स गर्छ।
हिमाल।
हिमाल।
हिमालमा अनि पोखरी।
अनि त्यसपछि त्यो टाइम टाइममा समय समयमा अब त्यो त खस्ने भयो, डल्लो डल्लो
डल्लो डल्लो सानो सानो टुक्रा भएर खस्ने
खस्ने भयो भने चाहिँ अब त्यो अहिले ग्लोबल वार्मिङ छ नि,
तापमान बढेर
सल्युसनमा चाहिँ के छ भने अब हामीले अलिकति यस्तो यस्तो टाइपमा छ नि, अब यो हिमतालको सँगसँगै चाहिँ घर बनाउनु नमिल्ने भयो। अनि त्यो हिमताल अनि त्यो फ्लड गइसकेपछि अब त्यहाँ खाली हुने भयो।
हामीले बोतलभित्र राखेर इको ब्रिक्सहरू बनाउन सकिन्छ। अर्को भनेको चाहिँ इन्डस्ट्री धेरैवटा बनाएर चाहिँ के हुन्छ र, इन्डस्ट्री धेरैवटा भए पनि होइन, धुलो चाहिँ उनीहरूले धेरै नै निकाल्ने हो नि त। इन्डस्ट्री जति हामीले कम गर्न खोजे पनि बढी नै हुन्छ होइन, धुलो धुवाहरू निस्कि नै रहेको हुन्छ। अब इन्डस्ट्रीलाई हामीहरूले एउटा खोल्न सक्ने ठाउँमा दुईवटा खोलिरहेको हुन्छ। सो एउटा खोलेर धेरै वर्कर्स राखेर धेरै प्रडक्ट्सहरू निकाल्न सक्छ भने धेरैवटा किन बनाउनु त होइन? अब एउटा मान्छेको एउटा घर छ भने धेरैवटा नयाँ नयाँ जग्गा किनेर किन इन्भाइरोमेन्टलाई प्रब्लम दिने त होइन? अर्को भनेको चाहिँ हामीले अब रुख रोप्नु पऱ्यो सबसे मेन, किनकि हामीलाई त अक्सिजन चाहिन्छ नै, अनि रुख भएन भने त हामीलाई अक्सिजन पाउँदैन। अनि अर्को भनेको चाहिँ पानी रिसोर्सेसहरूलाई सफा गर्नुपर्छ।